गुड आफ्टरनुन, नमस्ते। म मिलन पल आज चाहिँ दिउँसोमा भिडियो बनाउन पाएँ। यति बेला म ठ्याक्कसित आज दिउँसो घरमै मेरो बसोबास भयो भनौँ न, घरदेखि एकैछिन बाहिर निस्किएको छु र यति बेला म सपिङ गर्नको लागि बाहिर निस्किएको छु। र सट्टै हामी आज घुमेर हेर्दाखेरि आजको दिन अत्यन्तै मौसम राम्रो देखिएको छ। यता परतिर तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो घाम लागिरहेको छ, टन्टलापुर घाम लागेको छ। घामले गर्दाखेरि अलिकति सेतो जस्तो हामी यो बजार देख्न सक्छौँ। पारीतिर तपाईँ हिमाल देख्न सक्नुहुन्छ, साथसाथै डाँडाकाँडा लगायत यहाँ यो जुन यतातिर मैले देखाइरहेको ठाउँतिर अत्यन्तै मनमोहक सुन्दर तरिकाले तपाईँले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। सधैँ पनि भिडियो त बनाइरहेको यहाँतिरको, तर आज भने अलिक अनौठो खालको दृश्य जस्तो मैले देखेँ। किन भन्दाखेरि 2 बजिसकेको छ, दुई नभएर यति बेला तपाईँको ठ्याक्कै 4 बज्न लागेको रहेछ। 4 बजीबाट मेरो भिडियो सुरु भएको छ। त्यसले गर्दाखेरि आजको यो सुन्दर समय, सुन्दर मौसम वा पछाडि हेर्नु ल फर्की फर्की हेरौँ जस्तो लागेको छ। र यस्तो राम्रो आजको जुन समयमा मैले भिडियो स्टार्ट गरिरहेको छु। र आज अलिकति थोरै काम थियो, थोरै आज पनि सपिङ गर्ने काम थियो। सपिङ दिनभरि गरेर अब अलिकति थाकियो पनि। दिउँसो 2-3 दिन भयो मैले सपिङ गरेको, केही सानो काम गर्न खोजिरहेको छु। किन भन्दाखेरि स्ट्रगल फेज छु, स्ट्रगलमा अनेक किसिमहरू गर्नुपर्दछ। हरेक कुराहरू गर्दै आउँदाखेरि अहिले फेरि अर्को नयाँ तरिकाले केही व्यवसायहरू गर्नुपर्छ कि भनेर चाहिँ म यसरी हिँडिरहेको छु, काम गरिरहेको छु। त्यसो हुँदाखेरि दिउँसोको ड्युटी निस्किन पाएको छैन, दिउँसोको ड्युटी पनि निस्किन्छु। र अब म चाहिँ यसो थोरै बाहिर घुमघाममा छ, के छ, कस्तो छ, कस्तो कस्तो ठाउँहरू हुन्छ, म तपाईँले के के गर्छु ती कुराहरू देखाउँदै जानेछु। तर एउटा कुरा मलाई दुःख लागेको, तपाईँले जति पनि भिडियो हेरिसकेपछि एक सब्सक्राइब गरेर जोडिनु होला, साथमा तपाईँले बेल आइकनलाई दबाइदिनु होला, सँगसँगै फुल वाच गर्नुहोला। त्यति भयो भने अनि लाइक कमेन्ट पनि गर्नुभयो भने अझै भिडियो बनाउनको लागि जोस जाँगर चल्छ। तर तपाईँले त्यति गर्न पनि कति कन्जुसै गर्नुभएको जस्तो लाग्छ क्या मलाई। यस कारणले तपाईँले हेरिसकेपछि एक सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, त्यो पनि भन्न चाहन्छु। भिडियो सानो बाटोमा हिँडिरहेको छु, तपाईँले कुनै पनि ठाउँको अनौठो दृश्यहरू देख्यो भने त्यहाँ पनि म कैद गरेर देखाउनेछु। भिडियोलाई वाच गरिरहनुहोला। यति बेला म ठ्याक्क रिङ रोडमा छु। यहाँदेखि यता चाहिँ तपाईँको यो सातो बाटोतिर जाने बाटो हो र यहाँदेखि यो नजिकै म भाटभटेनीमा आइपुगिसकेको छु र यसलाई भाटभटेनी भनिन्छ। यो एकदम चलेको सुपर मार्केट, मिनबहादुर गुरुङको सुपर मार्केट हो। अस्ति पनि देखाउन चाहिँ देखाएको थिएँ। यो वरिपरि हामीले यसरी देख्न सकिन्छ सुन्दर घरहरू भने यो भाटभटेनी चाहिँ हिजोअस्ति डढेर ध्वस्त भएको हो र यसरी हामी देख्न सकिन्छ। यति बेला यो मर्मत सम्भार भइरहेको रहेछ, माथितिरै बनाइरहेको हामी देख्न सकिन्छ। र यहाँभित्र धेरैभन्दा धेरै सामानहरू हामीले किनेर लान सक्छौँ। सस्तो मूल्य भनौँ अथवा खोजेको सामान यहाँ पाइन्छ। तर यति बेला चाहिँ यो हिजोअस्ति जुन आन्दोलनले जलेपछि डढेपछि भर्खर मर्मत सम्भार गरिरहेको हामी देख्न सक्छौँ। र अरू घरहरू चाहिँ अलिकति जे छ ठिकै छ, तर यो चाहिँ जलिएको हो, यसरी हामी देख्न सक्छौँ। र आज यहाँ आउँदाखेरि पनि थोरै तपाईँले चाहिँ यो देखाउँ, थोरै चाहिँ जानकारी गराउँ भनेर चाहिँ मैले तपाईँले यो देखाइरहेको मात्र हो। यसरी हामी देख्न सकिन्छ यहाँनिर। र अब यो भाटभटेनीको हामी केही दृश्य हेरेपछि अगाडितिर अब बढौँ। र आज चाहिँ नि मैले धेरै कुराहरू देखाउनुभन्दा पनि केही केही ठाउँतिर घुमिरहेको छु, त्यही कुरा मात्र मैले देखाइरहेको छु। अब दसैँ गएपछि तिहार लागिरहेको छ, तिहार फेरि घर आँगनमै आइरहेको छ। अब दसैँ लगत्तै गइसकेपछि तिहारको सुरसारमा हुनुहुन्छ होला, तिहार मनाउनलाई तिहारको लागि केही किनमेलमा हुनुहुन्छ होला, कोही अब काठमाडौँ छोडेर घर जाँदै हुनुहुन्छ होला। र काठमाडौँदेखि अहिले बाहिरिने धेरैभन्दा धेरै मानिसहरू काठमाडौँ छोडेर बाहिरिरहेका छन्। किन भन्दाखेरि नेपालीहरूको महान चाड दसैँ लगायत तिहार मनाउनको लागि मानिसहरू बाहिरिरहेको हामी देख्न सक्छौँ। र यसरी गाडीहरू पूर्वदेखि आइपुगेको गाडीहरू यति बेला यहाँ आइपुगेको हामी देख्न सकिन्छ। र यति बेला चाहिँ नै यसरी दसैँ तिहारको चहल पहल हामी थोरै बढेको हामी देख्न सकिन्छ। तपाईँको यसलाई चाहिँ नै यो रिङ रोडै हो र यहाँ एकदमै ठुलो रोड देख्न सकिन्छ। एकातिरदेखि गाडी आउँदै गर्छ, अर्कोतिर जाँदै गर्छ र पारीतिर एकदम क्षितिजहरू पनि सुन्दर तरिकाले हामी निहाल्न सक्छौँ। यहाँ घर जानको लागि यसरी गाडी कुरिरहेको हामी देख्न सकिन्छ। र चाहिँ नि यसरी यो भनौँ न नालीलाई पनि चाहिँ अहिले अलिक व्यवस्थित ढङ्गले बनाइएको रहेछ यहाँ। किन भन्दाखेरि तर व्यवस्थित ढङ्गले बनाए पनि अगाडि बाटो हेरेर हिँडिएन भने यसरी छिर्न सकिन्छ। यो चाहिँ चोरी भएको हो, यसरी चोरी गरेर चाहिँ यसरी लगिएको हामी देख्न सक्छौँ। र काठमाडौँ अस्तव्यस्त सहर हो, तर यति बेला अलिक पातलिएको छ मानिसहरू, धेरैभन्दा धेरै गाउँतिर गएका छन्, अब जानेवाला छन् धेरैभन्दा धेरै। किन भन्दाखेरि नेपालीहरूको महान चाड अब तिहार आइरहेको छ र दसैँले मनाएर हामीले बिदाई गरिसकेका छौँ। र दसैँ र तिहार मनाउनको लागि काठमाडौँदेखि बाहिर धेरै मानिसहरू बाहिरिन्छन्। दसैँ र तिहारले परिवारले जमघट गराउने, भेट गराउने, पारिवारिक सम्बन्धलाई नजिक बनाउने, प्रगाढ बनाउने एउटा हाम्रो चाडपर्व हो। त्यसो हुँदाखेरि यसपालि चाहिँ नि म चाहिँ जान सकिनँ, यसपालि गइनँ। अब पोहोर साल एकदम धुमधामको साथ मनाएको हो भने यसपालि चाहिँ गइनँ। यसरी हामी देख्न सकिन्छ। र यसरी ट्याक्सीहरू है, यो साथीहरू, यसरी मानिसहरू आफ्नो आफ्नो काममा आवत जावत गरेको हामी देख्न सक्दछौँ। र चाहिँ नि यसरी पठाउहरू अगाडि बसिरहेको छ। यो पठाउ बाइक हो, स्कुटी बाइक। हामीले काठमाडौँमा पठाउ चढेर विभिन्न ठाउँमा सरल सहज मूल्यमा र छिटो तरिकाले हामी आवत जावत गर्न सकिन्छ। र यसरी यस्ता ठाउँहरूलाई चाहिँ हामी देख्न सक्छौँ। यी साथीहरू, काठमाडौँको साँझको पख यसरी रातो सारीहरू, रातो कपडाहरू, रातो सारीमा ढलक ढलक ढल्किएर मानिसहरू, बुढाबुढीहरू हिँडेको हामी देख्न सक्छौँ। यसरी चाहिँ जुन दृश्य हामी निहालौँ, आज साँझ परिसकेको छ र यसरी साँझको गाडीहरू पनि अब काठमाडौँदेखि छुट्नको लागि त्यहाँ ठुलोभन्दा ठुलो गाडी एउटा एसी गाडी बसिरहेको हामी देख्न सक्छौँ। अब किन भन्दाखेरि नाइट बसहरू बेलुका छुट्ने अत्यन्तै ठुलो भएको कारण नाइट गाडीहरू बेलुका छुट्छन्, छुटेर हिँड्छन् र यसरी हामी हेर्न सकिन्छ। यति बेला काठमाडौँमा विभिन्न ठाउँमा यसरी हावा घर बनिएको छ, घर बनिएको हामी यसरी देख्न सक्दछौँ। काठमाडौँमा आएर ठक्कै अब बस्ने ठाउँ, बस्ने घर, हावा घरहरू भइदियो भने चाहिँ टक्कै आउने, बस्ने अनि सपिङ गर्न मन लागेको कुरा सपिङ गर्ने। यसरी रात्रि बस, अब नाइट बस अब हिँड्दैछन् यसरी आफ्नो गन्तव्यतिर। रातभरि अब नसुतिकन यो हिँड्नुपर्ने हुन्छ, भोलि ट्याक्कै चाहिँ आफ्नो गन्तव्यमा पुगेको हामी देख्न सक्छौँ र पुर्याइएको हामी देख्न सक्छौँ। र बेलुका साँझ भएपछि यसरी साँझ पखमा चाहिँ नाइट गाडीहरू जुन रात्रि बसहरू हामी छुटेको यसरी देख्न सक्छौँ। र तपाईँ यसरी देख्न सक्नुहुन्छ त्यो रात्रि बस हो। अब बेलुका रातभरि नसुतिकन चाहिँ यसरी रात्रि बसहरू आफ्नो यात्रातिर गरेको हामी देख्न सकिन्छ साथीहरू। अब साँझ परेपछि छुट्ने हो, रातभरि निदाउँदै गाना सुन्दै टिभी हेर्दै जाने हो कि साथीहरू घरतिर। बेलुका तिहार लागेको छ, दसैँ अब बिदाई भए पछाडि नाइट बसमा चाहिँ नि एसीको हावा खाँदै बिस्तारै चाहिँ नि रमाइलो तरिकाले धुमधामको साथ नाचेर गीत गाएर गाउँघरतिर जाने हो। यसरी हामी देख्न सक्छौँ र अत्यन्तै सुन्दर तरिकाले आजको दृश्यहरू हामी देख्न सकिन्छ। पर आकाशे पुल पनि हामी देख्न सक्छौँ यसरी। यहाँनिर अब मान्छेहरू हावा खानको लागि साँझ पख आएको हामी देख्न सक्छौँ साथीहरू। काठमाडौँ यस्तै छ है साथी, यस्तै छ काठमाडौँ। यो खाल्डोमा कति बसिन्छ थाहा छैन, एउटा स्ट्रगल लाइफ चलिरहेको छ। यसरी नै आवाज जावत ओहोर दोहोर चलिरहन्छ, कतिन्जेल बसिन्छ थाहा छैन। तर आजको दृश्य अत्यन्तै सुन्दर लागिरहेको र सुन्दर तरिकाले हामी देख्न सक्छौँ। मानिसहरू अब साँझ परेपछि किनमेलको लागि यसरी सस्तो बजारतिर मानिसहरू छिरेको हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर तरिकाले पहिला फुटपाथ थियो, यति बेला यो व्यवस्थित ढङ्गले चाहिँ यहाँ मानिसहरू व्यापार गरिरहेको हामी देख्न सक्छौँ। पहिला बाटोमा रोडमा उहाँहरूले बेच्नुहुन्थ्यो, तर यति बेला व्यवस्थित ढङ्गले व्यापार चलाएको हामी देख्न सकिन्छ साथीहरू। ल कस्तो लागिरहेको छ, के छ? अब अलिकति मार्गीले बिसन्चो पनि छु, त्यसकारण धेरै बोल्न सकिरहेको छैन। र यो आजको भिडियो पनि यस्तै यस्तै रहनेछ। तपाईँले कस्तो लाग्छ, के लाग्छ, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला भन्दै भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाबा।